नमस्कार, टप न्यूज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। शुरू गरौं आजका टप न्यूजहरू। नागरिक उन्मुक्ति पार्टीमा झगडा, रेशम चौधरीले रञ्जिता श्रेष्ठलाई भने पोखराको जग्गाबारे घुस डिल आरोपमा पन्छिन मिल्दैन, जवाब दिनुहोस्। कुलमान घिसिङ युरोपियन राष्ट्रको भ्रमणमा। सुरु भयो गुला पर्व, गरियो स्वयम्भू परिक्रमा। विधेयक फिर्ता भएपछि राष्ट्रपति भेट्न शीतल निवास पुगे सभामुख देवराज घिमिरे। देउवाले बोलाए मन्त्री सहित पदाधिकारी र पूर्व पदाधिकारीको बैठक। प्यालेस्टाइनलाई देशको मान्यता दिने फ्रान्सका राष्ट्रपति म्याक्रोको घोषणा। यसको सर्वत्र आलोचना र समर्थन। भाइ बुहारीको झगडा छुट्याउन गएका दाईको हत्या। यी र यस्तै प्रसंग हामीसँग रहेको छ, हाम्रै साथमा रहनुहोला। अब समाचार विस्तारमा। संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी ऐन संशोधन विधेयक पुनर्विचारको लागि राष्ट्रपति कार्यालय राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गरेपछि सभामुख देवराज घिमिरेले चासो राख्नु भएको छ। राष्ट्रपति पौडेलले संविधानको मर्म विपरीत परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने प्रावधान रहेको भन्दै विधेयक फिर्ता गराउनु भएको थियो। लगत्तै शुक्रबार बिहान सभामुख घिमिरे राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेर त्यसबारेमा चासो व्यक्त गर्नुभएको छ। साथै भेटमा सभामुख घिमिरेले संसदका सभामुखहरूको जेनेभा जुलाई 19देखि 31सम्म हुने विश्व सम्मेलन नेपालको सहभागिताबारे राष्ट्रपति पौडेललाई जानकारी गराउनु भएको छ। विशेष गरी बौद्ध धर्मावलम्बीहरूले धुमधामका साथ मनाउने एक महिने गुला पर्व आजबाट शुरू भएको छ। नेपाल संगतको गुलास्थ्य पारुदेखि ग्यलाथ्य पारुसम्म एक महिनासम्म मनाइने गुला पर्वको अवसरमा विभिन्न परम्परागत बाजागाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गरिन्छ। यसै क्रममा आज बिहान स्वयम्भू महाचैत्यको परिक्रमा गरिएको छ। बौद्ध मार्गीहरूले विशेष गरी स्वयम्भूको दैनिक परिक्रमा गर्नुको साथसाथै बौद्ध पाटनको पुलचोक लगायत उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्ने गर्दछन्। स्थानीय देवी देवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने चलन छ। सिराहामा भाइबुहारी बीचको झगडा छुट्याउन गएका दाईको खुकुरी प्रहारबाट हत्या भएको छ। कोलबजार नगरपालिका 3 का 35 वर्षीय मोतीराम सदाको खुकुरी प्रहार गरी हत्या भएको हो। उनलाई आफ्नै भाइ 25 वर्षीय श्याम सदाले खुकुरी प्रहार गरी हत्या गरेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिनुभयो। डीएसपी पासवानका अनुसार बिहिबार राति 9 बजीतिर श्याम र उनकी पत्नी कौशल्या सदाबीच घरायसी विवाद भइरहेको थियो। विवाद छुट्याउन गएका दाई मोतीराम सदालाई भाइले खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका मोतीरामको प्रादेशिक अस्पताल लाहानमा उपचारको क्रममा राति 11:15 बजे मृत्यु भएको हो। खुकुरी प्रहार गरी फरार भएका भाइ श्यामलाई सिराहा प्रहरीले औराही गाउँपालिका स्थित सीमा क्षेत्रबाट पक्राउ गरेको छ। नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ अमेरिका र युरोप यात्रामा निस्किनु भएको छ। उहाँको यात्रा एक महिनासम्म चल्नेछ। घिसिङ जुलाई 25 देखि अगस्त 26 सम्म वैदेशिक भ्रमणमा जानुभएको रहनुहुनेछ। जुलाई 25 देखि अगस्त 10 सम्म उनी अमेरिकामा रहनुहुनेछ भने अगस्त 11 देखि 15 सम्म युरोपका विभिन्न देशमा रहनुहुनेछ। अमेरिकामा रहँदा घिसिङ न्यूयोर्क, बोस्टन, टेक्सास, वासिङटनका विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यसपछि बेलायतको लन्डन, स्कटल्याण्ड, बेल्जियम, पोर्चुगलमा पनि पुग्नुहुनेछ। उहाँ अगस्त 26मा स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी, पूर्व पदाधिकारी, नेता शेखर कोइराला, संघीय सरकारका 5 जना मन्त्रीहरूको सहित बैठक बोलाउनु भएको छ। बुढानीलकण्ठ स्थित निवासमा बैठक बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा विभिन्न प्रदेशका नेता तथा प्रचार विभाग प्रमुखहरूलाई बोलाइएको छ। सांसद रहेका विभिन्न विधेयक, सरकारको काम कारवाही, समसामयिक राजनैतिक घटनाक्रम लगायतका विषयमा छलफल गर्न सभापति देउवाले बैठक बोलाउनु भएको हो। नागरिक उन्मुक्ति पार्टी नाउपा संरक्षक रेशम चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठलाई आफूमाथि लागेको आरोपबारे केन्द्रीय समितिमा जवाफ दिनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै चौधरीले पार्टी कार्यकर्ता र जनतामा पनि अन्योल सृजना गरेकोले त्यसमा केन्द्रीय बैठक समिति बैठकमा जवाफ दिनुपर्ने बताउनु भएको छ। कास्कीको लिची बगैंचाको जग्गा हत्याउन घुसडिल गरेको प्रकरणमा मुछिएपछि नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष श्रेष्ठ अख्तियार दुरूपयोग अनुसन्धान मा भोइस टेस्टका लागि हाजिर हुनुभएको थियो। त्यसपछि आफ्नो सुझावमा केन्द्रीय समिति बैठक बोलाइएको चौधरीले बताउनु भएको छ। मैले बोलाइएको बैठक होइन, वैधानिक होइन भनेर रञ्जिता पन्छिन पाउनुहुन्न। साथीहरूले बैठक बोलाउनु भएछ, के कारणले बैठक बोलाउनु भएछ भनेर उहाँले सोधीखोजी गर्नुपर्छ। उहाँ अध्यक्ष भएपछि हरेक सदस्य उहाँको परिवार हो, उहाँहरूसँग प्रतिशोधको भावना राख्नु गलत कुरा हो उहाँले भन्नुभयो। अहिले उत्पन्न परिस्थिति पनि रञ्जिताकै कारण आएको उहाँले बताउनु भएको छ। अहिले उत्पन्न परिस्थिति हाम्रा कारण होइन, तपाईँका कारण सिर्जना भयो। तपाईँका कारण सिर्जना भए पनि हामीले तपाईँसँग सम्पर्क राख्ने प्रयास गरेकै छौं। तपाई केन्द्रीय समितिको बैठकमा आउनु पर्दछ, स्पष्ट रूपमा जवाब दिनुपर्दछ, रेशमले भिडियो सन्देश मार्फत भन्नुभएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले प्यालेस्टाइनलाई देशको मान्यता दिने घोषणा गर्नुभएको छ। राष्ट्रपति म्याक्रोले सामाजिक प्लेटफर्म एक्समा एक पोस्ट गर्दै प्यालेस्टाइनलाई आगामी सेप्टेम्बरमा देशको मान्यता दिने घोषणा गर्नुभयो। उक्त घोषणा संयुक्त राष्ट्रसंघको महासभामा हुने पनि राष्ट्रपति म्याक्रोले बताउनु भएको छ। मध्यपूर्वमा न्याय र शान्तिका लागि ऐतिहासिक प्रतिबद्धता स्वरूप फ्रान्स प्यालेस्टाइनलाई एक राष्ट्रको रूपमा मान्यता दिनेछ, म्याक्रोले लेख्नु भएको छ। उहाँले गाजाका नागरिकको जीवन बचाउनु सबैभन्दा महत्वपूर्ण रहेको बताउनुभयो। गाजामा युद्ध अन्त्य र त्यहाँका नागरिकहरूको जीवन बचाउनु सबैभन्दा महत्वपूर्ण कुरा हो। शान्ति सम्भव छ। तत्काल युद्धविराम र सबै बन्धकहरूको रिहाई तथा गाजाका नागरिकहरूलाई पर्याप्त मानवीय सहायताको जरुरी रहेको म्याक्रोको भनाइरहेको छ। प्यालेस्टाइनी अधिकारीहरूले म्याक्रोको निर्णयको स्वागत गरेका छन्, तर इजरायली प्रधानमन्त्री बेल्जियम नेतान्याहुले भने फ्रान्सको यो कदमको आलोचना गर्नुभएको छ। यो आतंकवादलाई पुरस्कृत गरिएको जस्तो भयो, नेतान्याहुले भन्नुभएको छ। म्याक्रोको उक्त घोषणालाई अमेरिकाले गैर जिम्मेवार भनेको छ।